के पछिल्लो समयका चर्चित युवा ज्योतिष हरिहर अधिकारी र सामाजिक सञ्जालमा भाइरल ज्योतिषको उपमा पाएका अर्जुन छेत्रीबीच दुश्मनी छ? कुन ज्योतिष सही छन् त र कुन ज्योतिष चर्चाको लागि मात्रै भा नभाको क्रियाकलाप गर्दैछन्? जान्नको लागि पुरा भिडियो हेर्नुहोस्।
मेरो मूल्याङ्कन भन्ने हो भने रवि सरले निकिता पौडेलसँगै अहिले कन्डिसनमा चाहिँ बिहे गर्छ जस्तो मलाई लाग्दैन होइन। अब म 2050 साल 76 सालको भविष्य त्यतिखेरै गर्छु, अब यो 3 महिनासम्म गर्न चाहन्न, किनकि यहाँ धेरै ग्रहको इफेक्ट हुन्छ, किनकि टाइमले पनि ठुलो फरक पारिरहेको हुन्छ।
यो महिना चाहिँ गर्नुहुन्न उहाँले।
अब जस हुन सक्ला मात्रै भन्छु अहिलेको लागि म।
भनेपछि यो वैशाखभन्दा अगाडि रवि लामिछानेको निकितासँग विवाह हुँदैन।
अब यो हुँदैन।
हुँदैन। एस्ट्रोलोजरहरूले चाहिँ फोटो हेरेर, मान्छेको फेस हेरेर, नामले चाहिँ भविष्यवाणी गरिरहनु भएको छ। सायद दिव्य शक्ति होला उहाँहरूभित्र है।
उहाँहरू त महान हो, महान हो त।
भनेपछि यो यतिकै चाहिँ एस्ट्रोलोजीमा चाहिँ पोसिबल छैन, मेबी भित्रबाट केही शक्ति हुनुपर्छ अनि त्यस पछाडि।
ओहो, महान भगवान पूजा गर्नु, महान उहाँहरू होइन।
शुभ लभ, शुभ लभले त्यति धेरै सफलता नदेला, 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 नदेला
कतिको हिट हुन्छ? त्यति धेरै सफलता नदेला हरिहरजी।
त्यो खालको म देख्छु, किनकि मैले प्रिडिक्ट गरेर बोल्नुपर्ने हुन्छ। शनि चलिरहेको छ, जनताको 75 6मा मात्रै शनि सकिन्छ भन्ने कुरा छ, तर त्यो गलत कुरा हो।
हजुर।
नेपालमा शनिको इन्ड भनेको 2076भन्दा अगाडि, 2076भन्दा अगाडि छैन। त्यही भएर त्योसम्म चल्ने भएको कारणले उहाँको फिल्म त पक्कै नै यो बिचमा लाग्छ, त्यति राम्रो सफलता मलाई।
जहाँ अन्धविश्वास हुन्छ त्यहाँ भविष्य र भूतकाललाई जोडेर कसैले पनि आफ्नो बारेमा राम्रो भनिदिन्छ भने हामी त्यस वस्तु, व्यक्ति अथवा संस्थालाई सर्वस्व ठान्छौँ, निकै नै आस्था गर्छौँ। हामी नेपालीको गुण अथवा अवगुण नै भनौँ, हामी चाँडो कसैलाई विश्वास गरिहाल्छौँ र हामीलाई रिस पनि बिना सोची सम्झी पुगिहाल्ने बानी छ। यसको दरिलो उदाहरण हेर्न धेरै टाढा जानै पर्दैन। यहीँ कतै युट्युबकै कमेन्ट सेक्सनमा कैयन यस्ता उदाहरणहरू पाउन सकिन्छ। ज्योतिष विज्ञान गणितमा आधारित रहने र पूर्वीय दर्शनलाई पनि नजिकबाट जोड्ने पुल भएकाले यो निकै पावरफुल सब्जेक्ट हो, बुढापाका र युवा पुस्तालाई एकै माझ बनाउनको लागि। अर्जुन छेत्री पछिल्लो समय सामाजिक सञ्जालमा चर्चित ज्योतिष हुन्। उनले गरेका दुई प्रकारका भविष्यवाणीहरू मूलतः चर्चामा रहे। एक त उनले कुनै पनि व्यक्तिको फोटो हेरेकै आधारमा उसको भूत र भविष्य र वर्तमानको स्थिति भनिदिने र अर्को भनेको यति वर्षपछि नेपालमा यस्तो हुनेछ भनेर उनले अड्कलबाजी गरिदिने अथवा भविष्यवाणी गरिदिने। यसको उदाहरणको लागि उनले 90 सालभित्रमा अथवा 90 सालमा नेपाल अमेरिकाभन्दा समृद्ध हुन्छ भन्ने भविष्यवाणी गरेका छन्। त्यस्तै अर्को रहेको छ राज संस्था नेपालमा 100% फर्कन्छ भनेर पनि भविष्यवाणी गरेका छन् र यस्तै अरू भविष्यवाणी पनि उनले विभिन्न अनलाइन मिडियाहरूमा गर्दै आएका छन्। आफ्नो फेसबुकको थ्रुबाट पनि उनी प्राय अनलाइनमा आएर यस्ता किसिमका भविष्यवाणीहरू, यस्ता किसिमका कुराहरू गर्दै आएका छन्, जसले गर्दाखेरि उनी चर्चित पनि छन्। तर पछिल्लो समय एउटा अनलाइन मिडियामा दिएको उनको अन्तर्वार्ता भने उनको लागि अलि अप्ठ्यारोमा पारेको छ। प्रसङ्ग थियो रवि लामिछाने र निकिता पौडेलको विवाहको विषयमा। उनले यस वर्षभित्रमा कुनै पनि हालतमा रवि र निकिताको विवाह सम्भव नभएको, तर अर्को वर्षको बारेमा भने आफूले अहिले भन्न नसक्ने बताएका थिए र उनको भविष्यवाणी अहिले गलत साबित भएको भनेर उनको खेदो खन्नेहरू अनलाइनमा पर्याप्त मात्रामा बढिरहेका छन्। अब अर्जुनभन्दा पहिलेका वर्षमा कुनै युवा ज्योतिष चर्चामा थिए भने ती हुन् अहिले कलाकार समेत बनेका हरिहर अधिकारी। हजुर, उनीहरूबीच विवाद छ भन्ने कुराको पुष्टि अथवा उनीहरू एकअर्कालाई खासै रुचाउँदैनन् भन्ने कुरा चाहिँ अर्जुनले उनको फिल्म नचल्ने भनेका कारण, अर्थात् अर्जुन छेत्रीले हरिहर अधिकारीको फिल्म फ्लप हुने भनिदिएका थिए र हरिहरले त सिधै फेस रिडिङ भन्ने कुरा एस्ट्रोलोजी अथवा ज्योतिष शास्त्रमा कुनै पनि सम्बन्ध नराख्ने भनेर अर्जुन छेत्रीलाई गलत भनिदिएका थिए। अब सही ज्योतिष को हो अथवा सही भविष्यवाणी कसले गर्छ त, त्यो जान्नको लागि भने सायद हरिहर अधिकारीको फिल्म रिलिजसम्म कुर्नुपर्छ होला र अर्जुन जान्नको लागि त राज संस्था फर्किने अथवा नेपाल अमेरिकाभन्दा समृद्ध हुने अथवा उनले जति पनि भविष्यवाणीहरू गरेका छन् त्यसको लागि केही समय कुर्नु नै पर्छ होला। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्न सक्नुहुनेछ र भिडियोको तल लाइक पनि गर्नुहोला र साथमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। अब तपाईँलाई म ज्योतिष शास्त्र भने के हो र ज्योतिष शास्त्रबाट नजिक रहेका केही कुराकानीहरू म तपाईँलाई भन्दैछु यहाँनिर। यो भने मैले एक स्वतन्त्र विश्वकोश भन्नेबाट साभार गरेको छु। ज्योतिष भनेको सौर्यमण्डलमा रहेका ताराहरू र ग्रहहरूको आपसी सम्बन्धबाट प्राप्त हुने किरण अथवा तरङ्गलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको यस पृथ्वीमा विद्यमान जड र चेतनामाथि पर्ने प्रभावको अध्ययन र विश्लेषण गर्ने अद्वितीय विज्ञान मानिन्छ। वेदको प्राकट्यसँगै अपौरुषेय रूपमा स्थापित ज्योतिष शास्त्र वेदको आँखाको रूपमा रहेको कुरा सर्वविदितै छ। वेदमा सम्पूर्ण ज्ञान विज्ञान निहित रहेको कुरा कतिपय पश्चिमा विद्वानहरूले पनि स्वीकार गरेका छन्। त्यो ज्ञान र विज्ञानलाई अध्ययन गर्नको लागि ज्योतिष रूपी चक्षुको आवश्यकता पर्छ। वैज्ञानिकहरूले आज कम्प्युटर, दूरबीन र अनेक विश्वविद्यालयको ल्याब वा प्रयोगशालामा वर्षौं बसेर पुरा ब्रह्माण्डकै अध्ययन गर्दै आएका छन्। त्यो पुरा कि पुरा ज्योतिष शास्त्रकै then हो। ज्योतिष शास्त्रको इतिहास हेर्दाखेरि वेदका 6 अङ्ग मानिएका छन्। तीमध्ये शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द र ज्योतिष पनि हो। वेदका 6 अङ्गमा ज्योतिष शास्त्र भने नेत्र भएका कारण सर्वश्रेष्ठ भएको कुरा चाहिँ मानिँदै आएको छ।